नमस्ते सबैजनालाई, म यहाँ विशाल राज शाह, यहाँ टिब्लिसीबाट बोल्दैछु। आज चाहिँ म यहाँ यो पोडकास्टमा तपाईँहरूले के जोर्जियाको बारेमा के कुरा सेयर गरौँ, पढाइको बारेमा, यहाँको आम्दानीको बारेमा, यहाँ जबको बारेमा, यहाँ स्टुडेन्टको सिचुएसन के कस्तो छ भनेर के कुरा सेयर गरौँ भनेर ठ्याक्कै यो सानो म पोडकास्ट बनाएको हो। र आजको पोडकास्टमा म विपुल सरलाई यहाँ welcome गर्न चाहन्छु। उहाँ चाहिँ जोर्जियन अमेरिकन युनिभर्सिटीमा पढिराख्नु भएको छ, म चाहिँ एसयु युनिभर्सिटीमा पढिरहेको छ। त्यसैले तपाईँले केही राम्रो एस्टिमेटेड आइडिया होस् भनेर म तपाईँले भिडियो बनाएको होइन। र उहाँको के परिचय दिनुहोस् हजुरको बारेमा।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ विपुल। हाल अहिले म जर्जिया टिब्लिसीमा बसेर अध्ययन गरिरहेको छु।
अनि यो जोर्जियामा तपाईँको पढाइ कस्तो लाग्यो त?
पढाइ चाहिँ म अहिले बिबिए अध्ययन गरिरहेको छु अनि पढाइ चाहिँ हाम्रो जर्जियन अमेरिकन युनिभर्सिटीको एकदमै राम्रो नै छ भनौँ।
हजुर, यहाँ चाहिँ तपाईँको शिक्षकहरू पनि तपाईँको इङ्ग्लिसमै पढाउँछ होइन। हामीले चाहिँ यता के छ कि जोर्जियामा तपाईँले सबै इङ्ग्लिसमा पढाएकोले पनि हामीलाई एकदम कम्फोर्टेबलै फिल हुन्छ होइन। अनि तपाईँको इक्जामहरू पनि सबै टिचर सबै कम्युनिकेसन चाहिँ इङ्ग्लिसमै हुन्छ। बाहिर चाहिँ मान्छेहरू अलिकति इङ्ग्लिस कमै बोल्छ, तर युनिभर्सिटीमा लगभग सबैजना प्रोफेसरहरू, तपाईँको टिचरहरू होइन, सबैजना इङ्ग्लिसमा बोल्छन्। तपाईँ कहिले आउनुभएको यता?
म आएको चाहिँ हजुरको डिसेम्बरमा आएको।
मतलब डिसेम्बर भन्नाले तपाईँ ठ्याक्क 6 महिना भइसक्यो होइन। अनि तपाईँ यता आउँदाखेरि तपाईँले के कस्तो लाग्यो, प्रोसेस के कस्तो, कतिको सजिलो थियो, कतिको टाइम लाग्यो तपाईँले?
म आउँदा चाहिँ प्रोसेस मैले म आएको कन्सल्टेन्सीबाट चाहिँ एकदमै मलाई राम्रो नै भयो भनौँ। राम्रै कोर्स दिनुभयो अनि प्रोसेस एकदम स्मुथ गयो अनि भिजा लाएर म चाहिँ अहिले जर्जिया आइसकेको छु अनि अहिले पढिरहेको छु, एकदमै राम्रो लाग्दैछ मलाई चाहिँ।
अनि तपाईँलाई चाहिँ ठ्याक्क कति टाइम लाग्यो यता?
आउनको लागि?
हजुर, पुरै प्रोसेसको लागि।
आउनको लागि यस्तो हजुरको भिएफएस गरेपछि चाहिँ 3 महिना जतिको लाग्यो। त्योभन्दा अगाडिको प्रोसेस चाहिँ डकुमेन्टहरू बनाउनलाई 2 महिना जति चाहिँ मेरो अफर लेटरहरूदेखि लिएर युनिभर्सिटीको एक्सेप्टेन्स लेटरहरू आउनुमै टाइम लाग्यो।
हजुर, पहिला चाहिँ हाम्रो यता म चाहिँ यता टिबिलिसी जोर्जियामा आउँदाखेरि मैले ठ्याक्क मेरो चाहिँ भिजा 25 डेजमा आएको होइन। त्यसलाई पहिला चाहिँ एकदम फास्ट प्रोसेस हुन्थ्यो। अहिले चाहिँ धेरै स्टुडेन्ट पनि आएको कारणले पनि हुनसक्छ, अनि इमिग्रेसन पनि टाइट भएको कारणले, जोर्जियामा सबै कुरा टाइट भएको कारणले सबैलाई धेरै टाइम लागिरहेको छ। अनि 25 डेजदेखि अहिले चाहिँ लगभग तपाईँको 3 मन्थसम्म तपाईँलाई टाइम लागिरहेको छ। त्यसैले यो चाहिँ कुरामा चाहिँ जो आउँदै हुनुहुन्छ होइन, उहाँ चाहिँ अलिकति तपाईँको टाइम सबै चाहिँ लागिरहेको छ, तपाईँ नआत्तिनु होला होइन। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ दुईवटा नयाँ नियम चाहिँ लागू भइरहेको छ होइन। एउटा चाहिँ फास्ट भिजा प्रोसेस भनेर पनि एउटा नयाँ नियम चाहिँ यता जोर्जियामा लागू हुँदैछ। त्यो ठ्याक्क नयाँ फास्ट भिजा प्रोसेसमा ठ्याक्क तपाईँले $500 दिनुभयो भने ठ्याक्क तपाईँको 25 to 30 डेजमा चाहिँ आउँछ भिजा। त्यो चाहिँ अहिले चाहिँ आएको छैन, तर त्यो सिस्टम पनि आउँदैछ होइन। अनि तपाईँले यता फर्स्ट टाइम आउँदा तपाईँले कस्तो एक्सपिरियन्स फिल भयो यता?
मलाई चाहिँ यता जर्जियामा आउँदा चाहिँ सुरुमा सबै इङ्ग्लिस बोल्छन् होला जस्तो लागेको थियो, तर त्यस्तो चाहिँ एक्सपिरियन्स हुन पाएन अनफोर्चुनेटली होइन। सबैजना चाहिँ यता धेरै जस्तो जर्जिया नै बोल्दो रहेछन्, तर युनिभर्सिटीमा चाहिँ सबै टिचरहरू इङ्ग्लिसै बोल्ने अनि एजुकेसन सिस्टम पुरै इङ्ग्लिसमै छ होइन। धेरै जस्तो मान्छेहरूलाई के लाग्छ भन्दाखेरि यता आएर जर्जियनमै हुने हो कि हाम्रो स्टडी भन्ने लाग्छ, त्यो चाहिँ होइन। यता आएर पनि इङ्ग्लिस बेस्ड प्रोग्राम नै हुन्छ सबैजनाको अनि पढाइ चाहिँ पुरै इङ्ग्लिसमै हुन्छ। तर यहाँको मान्छेहरू 80% मान्छेहरू चाहिँ जर्जिया नै आफ्नो नेसनल ल्याङ्ग्वेज नै बोल्ने गर्छन्।
त्यो चाहिँ तपाईँ उहाँले भनेको एकदम सही कुरा होइन। यहाँ तपाईँले चाहिँ सबै कुरा इङ्ग्लिसमै पढाउँछन् होइन, तर तपाईँको बाहिरपट्टि तपाईँ गयो भने मान्छेहरूले चाहिँ अलिक इङ्ग्लिस आउँदैन। जो पुरानो मान्छेहरू हुन्छ उनीहरूलाई चाहिँ अलिकति यता पनि एजुकेसनको पहिलापट्टि अलिकति नपाएकोले पनि उनीहरूलाई चाहिँ इङ्ग्लिस आउँदैन। तर तपाईँको हाम्रो चाहिँ स्पेसली युनिभर्सिटीमा कलेजमा सबैलाई इङ्ग्लिसमा हाम्रो कन्भर्सेसन हुन्छ टिचर स्टुडेन्टहरूसँगै, अनि पढाउनु पनि हामीले इङ्ग्लिसमै पढाउँछ, त्यसैलाई केही प्रब्लम भएन होइन। अनि तपाईँलाई चाहिँ यता के के तपाईँले समस्या चाहिँ तपाईँले पाउनुभयो यता आउँदाखेरि ठ्याक्क तपाईँले कसरी एकोमोडेसन म्यानेज गर्नुभयो, तपाईँले कसरी त्यहाँ तपाईँले बनाउनु भयो?
हाम्रो चाहिँ अकोमोडेसन चाहिँ हामीले नेपाली मान्छेसँगै लिएको थियौँ। उहाँले चाहिँ सबै गरिदिनु भयो, एयरपोर्ट पिकअपदेखि लिएर अकोमोडेसन सबै उहाँले हेरिदिनु भयो होइन। अब जे जस्तो थियो त्यति बेला चाहिँ म्यानेज भयो।
हजुर।
अब अहिले चाहिँ त्यतिको गाह्रो छैन। हजुरहरूलाई अकोमोडेसन, एयरपोर्ट पिकअप जे चाहिन्छ भने पनि हजुरले हामीलाई भन्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ हामी हेल्प गर्नलाई छौँ होइन।
हजुर।
अनि अरू चाहिँ त्यस्तै हो एक्सपिरियन्स त मेन त मैले भनिहालेँ, ल्याङ्ग्वेज बेरियर चाहिँ सुरुमा आउने बित्तिकै फेस भएको भनेकै त्यही हो।
हजुर।
यहाँको हजुरको इभेन इमिग्रेसनमा पनि त्यस्तो इङ्ग्लिस चाहिँ पुलिसहरूलाई बोल्न आउँदैन, जर्जिया नै आउँछ, त्यो हामीले बोलेको त्यति पनि बुझ्दैन इङ्ग्लिसहरू होइन। अब यहाँको लोकलहरूसँग त झन् इङ्ग्लिसमा अलिक गाह्रो नै छ, त्यही भयो नयाँ पुस्ताको मान्छेहरू इङ्ग्लिस बोल्छ, पहिलाको मान्छेहरू त्यति इङ्ग्लिस बोल्न सक्दैन, त्यही हो, त्यस्तो नै भयो।
अब अनि उहाँले चाहिँ अब ठ्याक्क स्टुडेन्टहरूलाई सपोर्ट गर्नको लागि ठ्याक्क तपाईँ आउने स्टुडेन्टहरूलाई चाहिँ नि ठ्याक्क तपाईँले उहाँले पनि एयरपोर्ट पिकअप ड्रप अनि एकोमोडेसन दिलाउने, अपार्टमेन्ट दिलाउने पनि उहाँले पनि गर्नुहुन्छ। तपाईँले उहाँले पनि सम्पर्क मेरो माथि पनि उहाँले सम्पर्क गर्न सक्नुहुन्छ होइन।
एउटा कुरा चाहिँ म के भन्न चाहेँ भन्दाखेरि यदि कन्सल्टेन्सीहरूले हजुरलाई होस्टेल बस्नु भन्छ भने होइन, होस्टेल बस्नै पर्छ म्यान्डेटरी छ भन्छ भने त्यस्तो चाहिँ छैन। किनभने होस्टेल हजुरको एकदम एक्सपेन्सिभ पनि पर्छ अनि होस्टेलमा हजुरलाई बस्न पनि एकदमै गाह्रो छ। एउटै रुममा 3-4वटा बेड राखिदिन्छ होइन, त्यो कम्फर्टेबल पनि हुँदैन बस्ने मान्छेहरूलाई। त्योभन्दा हजुरहरू अपार्टमेन्ट लिएर बस्दा नै सस्तो पर्छ। होस्टेलमा हजुरलाई 6 month contract, 9 month contract, 1 year contract गर भन्छ, त्यो चाहिँ हजुरले पर्दैन है।
यहाँ आउँदा चाहिँ हजुरहरूले हामीलाई ढुक्कसँग अकोमोडेसनको लागि, एयरपोर्ट पिकअपको लागि भन्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ हामी छौँ।
हजुर हजुर। अनि यहाँ यसमा पनि हाम्रो यस्तो छ कि नेपालबाट आउने भनेको एउटा धेरै युनिभर्सिटी छ। तपाईँको जोर्जियन नेसनल युनिभर्सिटी भयो, तपाईँको युनिभर्सिटी अफ जोर्जिया भयो, उहाँ चाहिँ जोर्जियन अमेरिकन युनिभर्सिटी भयो, कुनै टिएसएमई भयो, युनिभर्सिटी अझै विभिन्न इन्स्टिट्युटहरू छ होइन। त्यो पनि इन्स्टिट्युटमा डिपेन्ड गर्छ होइन, तपाईँको कुन कुन कस्तो खाले रोल छ होइन। अब म चाहिँ आउँदाखेरि पहिला चाहिँ हाम्रो चाहिँ कम्पलसरी नै थियो होइन। हाम्रो चाहिँ एस युनिभर्सिटीमा के छ कि तपाईँले स्पेसली मेडिकल स्टुडेन्टलाई चाहिँ अलिकति कम्पलसरी नै गरेको छ होइन। उहाँ चाहिँ तपाईँले म यो भन्न चाहन्छु, जो मेडिकल स्टुडेन्टबाट आउँदै हुनुहुन्छ उहाँ चाहिँ तपाईँले हो पढ्यो होइन, केही समयको लागि 2 महिना 3 महिना बस्यो भने तपाईँले अलिकति आइडिया हुन्छ होइन, तपाईँले कसरी हामी साथीभाइको पनि सपोर्ट हुन्छ अलिक पढाइको बारेमा मेडिकल स्टुडेन्टहरूलाई स्पेसली। तर म चाहिँ होइन बिबिए स्टुडेन्ट, एमबिए स्टुडेन्ट उहाँ चाहिँ पनि अब 2-3 वर्षले पनि कोर्सको लागि किन अब होस्टेलतिर जाने होइन। हाम्रो चाहिँ 6-6 वर्ष भएर हाम्रो चाहिँ अलिकति पढाइ पनि अलिकति साथीहरू भाइहरूको सपोर्ट होस्, अलिकति सेटलमेन्ट होस्, अनि बल्ल हामी पछि गएर हामी एक्सपोजर हुन्छ मार्केटमा, कता अपार्टमेन्टहरू सस्तो छ, कता हामी कसै साथीहरू मिलेर हामी ठ्याक्क हामी चाहिँ मोबाइल लिन मिल्छ। त्यसैलाई पनि त्यो डिपेन्ड गर्छ, सबै त्यो डिफ्रेन्ट डिफ्रेन्ट रुलहरू छ होइन। त्यो हिसाबले पनि यता अकोमोडेसनहरू यता हुने गरेको छ। अनि यसमा एउटा चाहिँ के हुँदैछ भने जस्तै तपाईँको एजेन्सीहरूले चाहिँ स्पेसली अब उहाँको युनिभर्सिटी जो अमेरिकन युनिभर्सिटी भयो होइन, अब आउने स्टुडेन्टहरूलाई म चाहिँ एक्सपेक्टेड भनेर चाहिँ न्यू भिजनमा आइरहेको छ स्टुडेन्टहरू होइन, मेरो काइन्ड इन्फर्मेसनको लागि होइन। तर तपाईँले के छ कि यसमा कति कन्सल्टेन्सीहरूले के गइरहेको छ भने कि तपाईँको नम्बर चाहिँ तपाईँले यताको कुनै अनौठो मान्छेले सेयर गरिदिन्छ होइन, त्यो उहाँको चाहिँ कुनै कतैबाट कि कमिसन बनेको छ कि भनेर होइन, ठ्याक्कै तपाईँको नम्बर सेयर गरिदिन्छ। अनि उहाँले चाहिँ तपाईँले पठाइदिन्छ त्यहाँ एयरपोर्टको पिकअप एन्ड ड्रपको नाममा। अनि उहाँले पनि केही अमाउन्टहरू पे गर्न लाउँछ, फोर्सफुली गर्न लाउँछ, त्यो तिनीहरू चाहिँ नपर्नु होला होइन। If suppose तपाईँले यता कुनै होस्टल, तपाईँ कुनै होस्टलको सपोर्टबाट आउँदैछ हुनुहुन्छ भने, होस्टल एकोमोडेसन छ भने तपाईँको होस्टलको मान्छेले उठाउन जान्छ होइन। होइन तपाईँ चाहिँ आफ्नै सेल्फमा आउनुहुन्छ भने चाहिँ ठ्याक्क तपाईँ एकदम हेर्नुहोस् कि बढी तपाईँको ओभर पे चाहिँ नगर्नुहोस्, नभए तपाईँ त्यसमा केही प्रब्लम भइरहेको छ भने तपाईँले उहाँलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अब म तपाईँले एउटा महत्त्वपूर्ण कुरा, म धेरै स्टुडेन्टहरूको डिमान्ड छ होइन, यता चाहिँ कस्तो खाले स्टुडेन्टहरू यता आएर पढ्दा हुन्छ भनेर तपाईँ अलिक केही सेयर गरिदिनुहोस्, कस्तो खाले स्टुडेन्ट एकदम फिट हुन्छ यो कन्ट्री।
मलाई चाहिँ यस्तो लाग्छ भन्दाखेरि अहिले जुन मैले फेस गरेँ नि एक्सपिरियन्सहरू, यहाँ चाहिँ धेरै जस्तो कन्सल्टेन्सीहरूले बढी अर्निङ हुन्छ, अर्निङको लागि जानुहोस् भनेर पठाउनुहुन्छ, त्यो चाहिँ एकदमै गलत हो है।
हजुर
यहाँ चाहिँ हजुरहरू आएर एकदम लो ट्युसन फिसमा, अरू युरोपियन कन्ट्रीहरूभन्दा लो ट्युसन फीमा म आफ्नो डिग्री कम्प्लिट गर्छु, बरु यहाँ डिग्री कम्प्लिट गरेर म अरू राम्रो ठाउँ जान्छु भन्न चाहनुहुन्छ भने चाहिँ एकदमै बेस्ट कन्ट्री हो। इन्कमको लागि मात्रै सोचेर हजुर जर्जिया आउन खोज्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदम गलत हो। त्यो कन्सल्टेन्सीहरूले धेरै फैलाइरहेको छ। पहिला इन्कम हुन्थ्यो, नहुने पनि होइन, डेलिभरीहरू गर्न मिल्थ्यो, धेरै कामहरू थियो। अहिले चाहिँ सबै ब्यान भएको छ, यहाँको सिटिजनहरूले मात्रै गर्न पाउने भएको छ त्यस्तो कामहरू चाहिँ। त्यही भएर कन्सल्टेन्सीहरूले त्यस्तो भन्छ, सेङ्गेन कन्ट्रीहरू भन्छ जर्जियालाई भनेर त्यस्तो अफवाह फैलाएर पठाउँछ भने चाहिँ त्यो चाहिँ एकदमै गलत हो। आफू म पढ्छु, मलाई खर्च ठिक्क होस् भन्ने सोचेर आउनुहुन्छ भने चाहिँ जर्जियन एकदमै बेस्ट अप्सन हो। नत्र एकदमै इन्कमको लागि आउनुहुन्छ भने चाहिँ यो हजुरको लागि बेस्ट अप्सन चाहिँ होइन।
हजुर, उहाँले चाहिँ भनेको एकदमै म सहमत छु होइन। अब आउने स्टुडेन्टहरूलाई म पनि यो सल्लाह दिन चाहन्छु, जो स्टुडेन्टहरू तपाईँले एकदम स्पेसली करियर बनाउन आउनु चाहनुहुन्छ, जो चाहिँ क्वालिफिकेसन लिन आउनु चाहनुहुन्छ, उहाँलाई चाहिँ म मोस्ट welcome छ होइन। उहाँ चाहिँ तपाईँको यताको हजुरको डिग्री भनेको तपाईँको वर्ल्ड वाइड रिकग्निसन छ, यता पढिसकेपछि तपाईँ झन् अरू कन्ट्रीमा एज अ जम्पिङ प्याड लिएर होइन तपाईँ अझै राम्रो कन्ट्रीमा जान सक्नुहुन्छ, युएसमा, क्यानाडामा, युकेमा, अस्ट्रेलियाहरूमा होइन। तपाईँले यता डिग्री लिएर ठ्याक्कै तपाईँ उता जब गर्न सक्नुहुन्छ। अब चाहिँ म एउटा अर्को क्वेसन सोध्न चाहन्छु, धेरै स्टुडेन्टहरूको धेरै प्रश्न हुन्छ, यहाँको कमाइ चाहिँ कतिको कमाइ छ, कति म्यानेज गर्न सकिन्छ र यहाँको महिना खर्च कति छ?
हजुरको अहिले कमाइ भनेको जर्जियनहरूकोमा काम पाउनु एकदमै गाह्रो छ, ल्याङ्ग्वेज बेरियर हुन्छ एक त, अनि यहाँको मान्छेहरू एकदमै रेसिस्ट पनि छ एकदमै, त्यही भएर बाहिर कन्ट्रीहरूको मान्छेलाई काम पाउन अलिक गाह्रो छ। अनि हजुरको काम पाउने भनेको यहाँ इन्डियन रेस्टुरेन्टहरूमा, इन्डियन मेसहरूमा, होस्टेलहरूमा काम पाउने हो। त्यहाँको हजुरको स्टार्टिङ स्यालेरी भनेको 800 लारीबाट छ, त्यो भनेको चाहन्छु हजुरको नेपाली 40,000 to 45,000 भयो होइन। बेसिक स्यालेरी चाहिँ हजुरको त्योबाट हो। अब हजुरले क्यासिनोहरूमा त्यस्तोहरूमा जब पाउनुभयो भने 1200 1500 लारीसम्म स्यालेरी हुनसक्छ। त्यो भनेको राम्रो स्यालेरी हो, यता बस्न खाना आफूलाई मजाले भ्याउँछ एक्सपेन्सेसहरू। अनि त्यही माथि यो ठाउँ त्यति एक्सपेन्सिभ छ जस्तो पनि मलाई लाग्दैन बस्न खानालाई। हजुरको आफै अपार्टमेन्टहरू हेर्नुभयो भने, हामीलाई हेर्न दिनुभयो भने हामी एकदम मिनिमम अपार्टमेन्टहरूसँग मिलाउन सक्छौँ। त्यही भएर अरूले चाहिँ हजुरहरूलाई एकदमै धेरै भन्न सक्छन् है। पहिला हामी आउँदा पनि सुरुमा एकदमै महँगो अपार्टमेन्टमा परेका थियौँ, अहिले चाहिँ हामीले एकदमै सक्दो लोमा खोजेका छौँ र हाम्रो मन्थली एक्सपेन्सेस पर पर्सन हाम्रो अपार्टमेन्टको रेन्ट चाहिँ $90 to $100 जति पर्छ। अनि फुड एक्सपेन्सेस पनि $80 to $100मा, $200मा हजुरको बस्ने खाने सबै म्यानेज हुन सक्छ।
यो ठाउँमा चाहिँ।
हजुर साथीभाइ, यसमा पनि तपाईँहरूले ध्यान दिनु होला होइन। यहाँ चाहिँ पहिला के हुन्थ्यो भने कि अतै नेपालबाटै आएको तपाईँको रिसेन्टली आएको स्टुडेन्टहरूले तपाईँको एकदमै एसी नै एसी नभएको, टिभी नभएको, फ्रिज नभएको त्यस्तो अपार्टमेन्टलाई पनि तपाईँको $500-500, $600-600 सम्म पनि बिक्री भएको छ होइन। के कसरी यिनीहरूले बिचमा के कसरी मार्जिन हाल्यो, के कसरी यिनीहरूले स्क्याम गरेको थियो होइन। त्यसो त्यो कुराबाट चाहिँ बच्नु होला होइन। तपाईँ चाहिँ मार्केट अलिकति एक्सप्लोर गर्नु होला, चाहिँ उहाँले पनि सम्पर्क गर्नु होला होइन। तपाईँले एकदम राम्रो न्यूनतम रेटमा चाहिँ अपार्टमेन्ट उहाँले पनि दिलाइदिनुहुन्छ होइन। अनि त्यसमा पनि तपाईँले ध्यान दिनु होला होइन। अनि तपाईँको त्यो पनि हो, तपाईँको यता एक्सपेन्सेस भनेको तपाईँको जति तपाईँले म्यानेज गर्न सक्नुहुन्छ त्यो पनि डिपेन्ड गर्छ तपाईँले कुन लोकेसनमा तपाईँले लिनुभयो अपार्टमेन्ट होइन। कुन तपाईँको मेट्रो लाइन छ भने अलिकति एक्सपेन्सिभ हुन्छ, तपाईँ अलिकति युनिभर्सिटीतिर छ भने अलिकति एक्सपेन्सिभ हुन्छ, तपाईँ अलिकति पर लिनुहुन्छ भने त्यो चाहिँ अलिक अपार्टमेन्ट अलिक सस्तो हुन्छ होइन। त्यो भएर तपाईँ साथीभाइहरू मिल्यो भने तपाईँले निकै सस्तोमा अपार्टमेन्टहरू तपाईँको डिभाइड हुन्छ, डिभाइड भएर तपाईँले एकदम सस्तोमा पाउनुहुन्छ अपार्टमेन्टहरू। अनि अर्को कुरामा चाहिँ उहाँले पनि एउटा अरू सेयर गर्नुभयो कि यताको अर्निङ भनेको त्यही हो, मैले पनि भनेको कुरा त्यही हो कि तपाईँ यताको आउने स्टुडेन्टहरूलाई, फ्युचर आउने स्टुडेन्टहरूलाई के छ भने तपाईँको स्पेसली जो स्टुडेन्ट चाहिँ स्पेसली आफ्नो करियर ओरिएन्टेड अनि जो क्वालिफिकेसनले आउनुहुन्छ उहाँले बेस्ट हो। किनभने तपाईँको यहाँको कमाइ भनेको तपाईँले खान बस्न होइन अनि हजुरको युनिभर्सिटी फिस चाहिँ तपाईँ निकाल्न सक्नुहुन्छ। तर कोही कोही स्टुडेन्ट के छ नेपालबाट धेरै स्पेसली कमाउनु आउनु खोज्ने होइन कि यता आएर म करियर इस्टाब्लिस कमाउँछु माथि, उहाँलाई चाहिँ अलिकति गाह्रो छ नयाँ रुल्स एन्ड रेगुलेसनले गर्दा। त्यसैले म पनि उहाँले के भन्न चाहन्छु, जो स्टुडेन्ट चाहिँ तपाईँको करियर राम्रो गर्न चाहनुहुन्छ, चाहिँ पढ्न आउन चाहनुहुन्छ, तपाईँ त कमाएर आफ्नो खान बस्न र युनिभर्सिटी फिस निकाल्न सक्नुहुन्छ। अब अरू कुरा म तपाईँले सेयर गर्नु चाहनुहुन्छ होइन, तपाईँको के कस्तो पढाइ लाग्यो, तपाईँको ठ्याक्क नेपालको पढाइभन्दा यताको पढाइ चाहिँ के कस्तोको एक्सपिरियन्स फिल भयो तपाईँले?
अब हजुरको नेपाल र यहाँको पढाइलाई चाहिँ दाज्नै मिल्दैन। अब हजुरको नेपालको भनेको सबै पुरानै टेक्निकको छ होइन। अब यता त हजुरको यो युरो एसिया कन्ट्री हो, अनि यता चाहिँ हजुरको एकदम मोडर्न टेक्निक छ पढाइको लागि। हजुरको युनिभर्सिटीको पोर्टलहरूदेखि लिएर हजुरको युनिभर्सिटीमा पढाउने स्केड्युलहरूदेखि लिएर सबै कुरा एकदम भिन्न छ नेपालभन्दा। हजुरले यहाँ एकदम वर्ल्ड रिकग्नाइजेसन डिग्री नै पाउनुहुन्छ यहाँ आएपछि। हजुरको पढाइ चाहिँ नो कम्प्लेन है, यहाँको पढाइमा चाहिँ एकदमै राम्रो पढाइ छ यहाँको चाहिँ। त्यो चाहिँ युनिभर्सिटी जाने स्टुडेन्टहरूको लागि हो। अब हजुरले धेरै स्टुडेन्टहरूको भिडियो देखिराख्नु भएको होला, काम छैन यो छैन भनेर भिडियो, नेगेटिभ भिडियो मात्रै हालिरहेका हुन्छन् धेरै स्टुडेन्टहरूले।
हो, यसमा चाहिँ के छ कि कोही कोही स्टुडेन्ट होइन खालि कमाउनु मात्रै आउनु खोज्ने होइन, तपाईँको पढाइ पनि छोडिदिने होइन, त्यस्तो स्टुडेन्टहरूको नेगेटिभ कमेन्टहरू चाहिँ आइरहेको छ मार्केटमा। म अहिले पनि भनिरहेको छु, Georgia is only for the students होइन, not for the person want to come and earn होइन। त्यो स्टुडेन्ट्स पढ्न आउन चाहनुहुन्छ, आफ्नो पढाइको साथै आफ्नो खर्च निकाल्न चाहनुहुन्छ, उहाँको लागि चाहिँ राम्रो हो। कोही स्टुडेन्ट होइन म कमाउन मात्रै आएको हो, मलाई त केही छैन होइन, उहाँको लागि चाहिँ एकदम यो गलत कन्ट्री हो, यस्तो नेगेटिभ न्युज चाहिँ त्यस्तो खाले स्टुडेन्टबाट आएको हो होइन। अनि म चाहिँ उहाँलाई चाहिँ तपाईँले यहाँको कस्तो टिआरसीको प्रोसेसहरू के कस्तो लाग्यो, कति टाइममा टिआरसी आयो हजुरको?
टिआरसीको प्रोसेस चाहिँ हामीले आफै सेल्फ गरेको थियौँ। अनि त्यही हो, टिआरसीको लागि चाहिँ हामीले एप्लिकेसन गर्नु पऱ्यो सुरुमा। त्यसको लागि चाहिँ हजुरको ब्याङ्क स्टेटमेन्टहरू गराउनु पर्ने हुन्छ, त्यो चाहिँ हामीले आफै म्यानेज गरेका थियौँ। अनि जस्टिस हाउसमा जानुपर्ने हुन्छ, त्यहाँ गएर टिआरसी एप्लाई गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ त्यही गएर एकदम स्मुथली भएको थियो सबै प्रोसेस। अनि एड्रेस भेरिफिकेसन हुन्छ, एप्रुभ भइसकेपछि टिआरसी हजुरको, त्यसपछि चाहिँ टिआरसी कार्ड लिन मिल्छ। हजुरको नर्मल्ली भनेको 45 to 50 working days चाहिँ हजुरको टिआरसी हात पर्नमा चाहिँ वर्किङ डेज है। फेरि धेरैजनालाई वर्किङ डेज भनेको थाहा हुँदैन। अनि धेरैजनाले चाहिँ के सोच्नुहुन्छ, अब हाम्रो टिआरसी एप्लाई भयो 45-50 डेजमा आइहाल्छ। हजुरको वर्किङ डेज भनेको चाहिँ हजुरको होलिडेजहरू चाहिँ कट भएर हुने डेजहरूलाई चाहिँ वर्किङ डेज भन्छ। त्यसमा चाहिँ हजुरले 45 to 50 डेजमा टिआरसी हजुरको हातमा पाउनुहुन्छ एप्लाई गरेको दिनमा।
अनि यता तपाईँको कति स्टुडेन्टहरू टिआरसी आउन अगाडि पनि जब खोज्छ होइन, अनि टिआरसी आउन अगाडिको जब अनि टिआरसी पाइसकेपछि जब के कतिको डिफ्रेन्स हुन्छ त्यसमा?
यस्तो हुन्छ हजुरको, मैले दिने सजेसन चाहिँ टिआरसी आउने भन्दा अगाडि हजुर जब नगर्नुहोस्। किन भनेपछि हजुरलाई कतै पुलिसले जब गरेको भेटिहाल्यो भने पनि हजुरको आउने डिसिजनमा पनि नराम्रो इम्प्याक्ट पर्न सक्छ। किन भनेपछि टिआरसी आउनुभन्दा अगाडि काम गर्न चाहिँ नपाउने नै हो एकदम हजुरको रुल्स चाहिँ है। त्यही भएर टिआरसी आउने बेलासम्म चाहिँ वेट गर्दा हुन्छ। हजुरले नेपालबाटै ल्याएको पैसाले सर्भाइभ गर्न सकिन्छ त्यति बेलासम्म। अब कसै कसैलाई चाहिँ म आएको भोलिको दिनबाटै काम गरौँ भन्ने हुन्छ, त्यो चाहिँ एकदम गलत हो है। हजुरले आफ्नो टिआरसीको डिसिजन आउन दिएर टिआरसी हातमा नपरुन्जेल चाहिँ काम नगर्नु होला। सकेसम्म हातमा आइसकेपछि एउटा राम्रो जब खोजेर हजुरलाई टिआरसी नभएपछि पे पनि एकदमै कम गर्छ। जस्तो हजुरको 800 लारी स्यालेरी छ भने 600, 500, 400मा त्यो हजुरको फाइदा उठाउन खोज्ने पनि हुन्छ। त्यही भएर टिआरसी हातमा परिसकेपछि मात्रै काम खोज्दा र गर्दा राम्रो हो।
अनि कति स्टुडेन्टले भनिरहेको हुन्छ कि यहाँ त जबै छैन, त्यस्तो वास्तविकता हो कि के?
यस्तो हो, मैले पनि दुई चारजनाको भिडियोहरू देखिरहेको थिएँ होइन, एकदम नेगेटिभ नेगेटिभ कुराहरू मात्रै गरिरहेको थियो। उनीहरू चाहिँ कस्तो मान्छे भन्दाखेरि घरमै बस्ने, घरमै मलाई जब चाहियो भन्ने मान्छेहरू हो त्यस्तोहरू चाहिँ।
हो, अब यस्तो जो स्टुडेन्ट चाहिँ यता पढिराख्नु भएको छ, जो आफ्नो लाइफमा बिजी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, उहाँले त्यस्तो नेगेटिभ किन फैलाउनु होइन? त्यही हो, तपाईँको नेगेटिभ फैलाउने मान्छे भनेको जसले बसी बसी सबै कुरा चाहियो, केही नगरोस् भनेर लाइफमा होइन। त्यस्तो हेर्नु, तपाईँले आउने स्टुडेन्ट आइरहेको छ, काम गर्ने स्टुडेन्ट पनि काम गरिरहेको छ। म अझै स्टुडेन्ट पनि मैले यता ल्याउने छु, सेयर गर्नु छु हजुरले के कस्तो उहाँले एक्सपिरियन्स भयो भनेर। कमाउने स्टुडेन्ट पनि कमाइरहेको छ। त्यही हो, अलिकति जो स्टुडेन्ट कमाउन आउन चाहन्छ उहाँको लागि चाहिँ म कन्ट्री सजेस्ट गर्दिनँ म होइन। यसमा पनि यस्तो के छ कि कुनै स्टुडेन्ट्सहरू तपाईँले भर्खर भर्खर आएको केटाहरू हुन्छ होइन, उहाँले चाहिँ काम पनि खोज्न नहिँड्ने, केही काम पनि नगर्ने होइन। अनि उहाँले चाहिँ बसी बसी चाहियो, अनि उहाँले के गर्छ कि होइन म यता आएको 2 वर्ष भइसक्यो, त्यो चाहिँ एकदमै अनरियलिस्टिक कुरा गर्छ होइन। अनि म यता म एडमिसन गरिदिन्छु, सस्तोमा हुन्छ एडमिसन भनेर त्यस्तो स्टुडेन्ट विद्यार्थीहरूले यता के भइरहेको छ, एकदम मार्केटमा स्क्याम भइरहेको छ। सुरुमै तपाईँलाई एडमिसनको नाममा 2-2 हजार 3-3 हजार मगाउँछ, पकेटमा हाल्छ तिनीहरूले। अफर लेटर पनि मैले सुनेको स्टुडेन्ट एक्सपिरियन्समा कतिले अफर लेटरसम्म पनि एडिट गरेर डुप्लिकेट अफर लेटर पाएको। तपाईँहरू पनि यसमा स्क्यामहरू चाहिँ नपर्नु होला होइन। उहाँले पनि कति कलहरू आएर आउँछ, तपाईँ पनि केही एक्सपिरियन्स?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यहाँ 2-3 महिना अगाडि आएको केटाहरू पनि टिकटकमा भिडियो हाल्ने, अब यस्तै हो, भिडियोहरू देखिसकेपछि चाहिँ नेपालको मान्छेहरूलाई विश्वास लागिहाल्छ स्टुडेन्टहरूलाई। अनि म चाहिँ 1-2 वर्ष अगाडि आएको हो भन्ने गफ लाउनेहरू त्यस्तो स्टुडेन्टहरू धेरै छन् अहिले। अनि त्यस्तै स्टुडेन्टहरूले चाहिँ जर्जियाको बारेमा नेगेटिभ इम्प्याक्ट पारेर धेरै भिडियोहरू हालिरहेको हुन्छन्, काम पाउँदैन, यो हुँदैन, उनीहरू चाहिँ रुममै बस्ने, उनीहरूलाई चाहिँ रुममै गएर काम कसैले खोजिदिने होइन। जुन कन्ट्रीमा गए पनि स्ट्रगल गर्नुपर्छ, सुरुमा बाहिर निस्किनुपर्छ, 2-4 दिन हिँड्नुपर्छ, कामहरू ठाउँ बुझ्नुपर्छ, कामहरू खोज्नुपर्छ। उहाँहरूले चाहिँ के नेगेटिभ इम्प्याक्ट गराएर भिडियो हाल्नुहुन्छ कि जर्जिया कामै छैन, काम पाउँदैन, त्यस्तो चाहिँ होइन, काम नपाउने होइन, काम पाउँछ, स्यालेरी कम हुन्छ होइन, काम नपाउने चाहिँ होइन, काम पाउँछ, खोज्नुपर्छ। अनि त्यस्तै त्यही स्टुडेन्टले मैले चाहिँ के भनेको सुने भन्दाखेरि म स्टुडेन्टहरू ल्याउँछु, एडमिसन गर्छु, तपाईँ चाहिँ मलाई विश्वास गर्नुहोस् भन्ने कुराहरू गरेको देखेँ। अनि एकजनाले चाहिँ भर्खर भर्खर आएको स्टुडेन्टले मैले भनेको सुने चाहिँ के भन्दाखेरि मैले चाहिँ एसयुमा डाइरेक्ट एडमिसन गर्छु भन्ने कुराहरू सुने। त्यो चाहिँ हजुरको इम्पोसिबल नै छ, किन भनेपछि एसयुमा हजुरको आत्मिया भन्ने एउटा इन्डियन कम्पनी नै बेस्ट छ, हजुरको सबै एडमिसन चाहिँ आत्मियाले हेर्ने हो। त्यही भएर यो जति पनि हजुरको कुरा गरिरहेको हुन्छन् कि म डाइरेक्ट एडमिसन गर्छु, एसयुमा एडमिसन गर्छु, मैले एडमिसन गर्छु, मलाई मेसेज आइरहेको हुन्छ यो भनेर भन्छ, यो सब झुट हो। हजुरको कसैले पनि एसयुमा डाइरेक्ट एडमिसन गर्न सक्दैन। अरू युनिभर्सिटीहरूमा भने पनि अलिक विश्वास लाग्थ्यो होला, एसयुमा चाहिँ डाइरेक्ट एडमिसन हुनै सक्दैन, किन भनेपछि आत्मिया कम्पनी बेस्ट नै छ है एसयुमा। त्यही भएर मैले त्यो चाहिँ धेरै कुराहरू सुने, त्यो चाहिँ सबै नेगेटिभ हो। अनि हजुरहरू चाहिँ बोलेको भरमा विश्वास गर्नुहुन्छ, त्यसपछि चाहिँ म स्क्याममा परेँ भनेर हामीलाई कल गर्नुहुन्छ अनि मलाई हेल्प गर्नुहोस् भन्नुहुन्छ। त्यस्तो कुरामा चाहिँ हामीले त्यो मान्छेहरूलाई यसरी तोकिदिएर केही पनि भन्न मिल्दैन। त्यही भएर हजुरहरू चाहिँ त्यो मान्छेको बारेमा रिसर्च गर्नुहोस्, बुझ्नुहोस्, युनिभर्सिटीहरूको बारेमा रिसर्च गर्नुहोस्, युनिभर्सिटीलाई मेल गर्नुहोस्, त्यसपछि बल्ल हजुरले धेरै कुराहरू आइडिया हुन्छ। हजुर मान्छेको मिठो बोलीमा मात्रै नफस्नु।
हजुर, उहाँले पनि एकदम सही भन्नुभयो होइन। यताको भर्खर भर्खर आएको स्टुडेन्टहरूले चाहिँ सबै काम पनि नखोज्ने अनि आफूले बसी बसी स्क्याम पर्ने होइन, कमाउनु पनि होइन होइन, मिहिनेत पनि नगर्ने, स्क्याम गर्नको लागि होइन म गरिदिन्छु, म सस्तोमा गरिदिन्छु, म यता आएको यति भइसक्यो, मेरो डाइरेक्ट एडमिसन गरिदिन्छु एसयुमा। एसयुमा त डाइरेक्ट एडमिसन हुँदा पोसिबल इम्पोसिबल नै छ होइन। बरु तपाईँहरू एसयुमा स्पेसली एडमिसन गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर म अहिले हालको लागि भन्न चाहन्छु, म कसैलाई स्क्याममा पार्दिनँ, म कसैलाई होइन म एडमिसन गरिदिन्छु। अहिले हालको लागि सिटहरू सबै फुल छ एसयुको लागि। तपाईँ एमबिबिएस, बिडिएस, नर्सिङ, डेन्टलमा तपाईँ पढ्न चाहनुहुन्छ भने मलाई तपाईँ डाइरेक्टली टेस्ट गर्न सक्नुहुन्छ। बाँकी सबै युनिभर्सिटीको लागि तपाईँहरू डाइरेक्ट एडमिसन गर्न सक्नुहुन्छ, तर एसयुमा कसैले डाइरेक्ट एडमिसन गरिदिन्छु भनेर त्यो कुरा नपर्नु होला। तपाईँको पैसा उहाँहरूले राख्छ पकेटमा। तपाईँले 10, 8, 7 हजार हुने डलरमा काम हुने काम तपाईँले 10 डलरमा तिनीहरूले तपाईँ गर्छन्, आफ्नो खल्तीमा पैसा हालेर तपाईँले त्यो स्क्याममा नपर्नु होला। ल, मलाई चाहिँ धेरै खुसी लाग्यो तपाईँ मेरो पोडकास्टमा आएर होइन। तपाईँले यताको रियलिस्टिक कुराहरू तपाईँले सेयर गर्नुभयो, यताको सोचाइको बारेमा तपाईँ सेयर गर्नुभयो होइन। म अझै नयाँ नयाँ पोडकास्टहरू म लिएर आउनेछु। तपाईँले मलाई कमेन्टमा क्वेसनहरू हाल्न सक्नुहुन्छ, तपाईँले के के यताको बारेमा जान्न चाहनुहुन्छ होइन। र सबैजनाले म धन्यवाद, धेरै धेरै धन्यवाद।
ल thank you विशालजी है, मलाई इन्भाइट गर्नुभएकोमा। र जति पनि स्टुडेन्ट आउँदै हुनुहुन्छ, एडमिसन गर्न चाहनुहुन्छ, केही हजुरलाई क्वेरिजहरू छ भने चाहिँ मलाई पनि सोध्न सक्नुहुन्छ, विशालजीलाई पनि सोध्न सक्नुहुन्छ।
हजुर
हजुरहरूलाई डाइरेक्ट एडमिसन लिनु छ भने उहाँ चाहिँ हाम्रो एसयुमा लागत मान्छे नै हुनुहुन्छ, त्यही माथि त्यही भएर पनि अरू युनिभर्सिटीमा पनि गर्नलाई हजुरले उहाँसँग ढुक्क काम गर्न सक्नुहुन्छ।
हजुर
र आउने स्टुडेन्टहरूलाई एयरपोर्ट पिकअप, अकोमोडेसनको लागि हजुरले हामीलाई ढुक्क सम्झिन सक्नुहुन्छ।
हजुर उहाँले
Thank you, हस्, धन्यवाद।
हस्, ल धन्यवाद।